निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, असन ओहोर दोहोर गरिरहनुहुन्छ भने पक्कै तपाईलाई थाहा छ घडीघर, जसलाई स्थानीय क्युथुननी भन्छन्। त्यो घर असनमा व्यापार सुरु गर्ने मध्येको सबैभन्दा पुरानो मानिन्छ। त्यहाँबाट व्यापार थालिएको नै 300 वर्ष बढी भइसक्यो। कोही कोही त 500 वर्ष नै भइसक्यो पनि भन्छन्। अहिले पनि त्यही घरमा 13वटा पसल छन् र 3 परिवार त त्यही घरमा बस्छन्। घरको एउटा भागमा रहेको मल्लकालीन अशोक वृक्ष विहारमा अमिताभ बुद्धको मूर्ति छ, जुन 500 वर्ष पुरानो मानिन्छ। त्यसैले त्यो घर केवल मान्छेलाई ओत दिने र पसल चलाएर नाफा कमाउने ठाउँ मात्र होइन, त्यो त हो ऐतिहासिक सम्पदा जसको संरक्षण अनिवार्य छ। तर गुठी संस्थानको द्रव्य मोहले त्यो ऐतिहासिक सम्पदा मासिने निश्चित भएको छ, जहाँ गुण्डा नाइकेका रूपमा कुख्याति कमाएका राजु गोर्खाली सम्बद्ध कम्पनीले व्यापारिक कम्प्लेक्स बनाउँदैछ। आजको पावर न्युज घडी घर बचाउको पक्षमा।
यो काठमाडौँको असन। असन प्राचीन कालदेखि अहिलेसम्मकै प्रमुख व्यापारिक क्षेत्र हो र यतिले मात्रै असनको पहिचान पूर्ण हुँदैन। असन ऐतिहासिक सम्पदा क्षेत्र पनि हो। असनको पहिचानसँग जोडिएको छ यो पुरानो घडीघर। घडी नयाँ हो तर घर निकै पुरानो। मल्ल राजाहरूले मार्केट स्क्वायरको अवधारणामा बनाएको असन चोकमा पसलहरू विकास गरे र असनको यो घरमा पनि त्यसै बेलादेखि पसल राखिएको ठानिन्छ। अहिले पनि एकै छानामुनि विभिन्न 13वटा पसल छन्। 3 परिवार त यही घरमा बस्छन् पनि। मल्लकालमा विकास भएको असनको कोथुननीमा बनेको यो घर नेपालको व्यापार इतिहासको एउटा कालखण्ड हो। 300 वर्षभन्दा पहिलादेखि यहाँ नेवार समुदायका विभिन्न जातिका मानिस बसोबास गर्दै आएका छन्। यो घर रहेको जग्गा गुठी संस्थान श्री 5 को वायु देवता गुठीको नाममा छ। कुरा 2031 सालको हो। वरपरका सबैले लाल पूर्जा पाए, तर यो घरमा भने कित्ता काट भएन। पसलहरू ससाना कित्तामा बाँडिएकाले नापीले सबैको एकीकृत फिल्डबुक बनायो र फिल्डबुकमा सन्तान दर सन्तानले बहाल बुझाएसम्म बस्न पाउने गरी भोगचलन गरी आएको लेखियो र त्यसैका आधारमा यहाँ व्यापार र बसोबास गर्नेले गुठी संस्थानलाई पहिलेदेखि नै भाडा तिर्दै आएका छन्। गुठी संस्थानले 2070 फागुन 8 गते गरेको करार सम्झौतामा पनि सन्तान दर सन्तानदेखि बसिआएको उल्लेख छ। मल्लकालीन सम्पदाको झलक दिने र पुरातात्विक महत्त्वका आधारमा संरक्षण गर्नुपर्ने यो घरको अस्तित्व अहिले भने सङ्कटमा छ। रेखदेख गर्ने र बहाल उठाउने जिम्मेवारी पाएको गुठी संस्थानले घर भत्काएर व्यापारिक कम्प्लेक्स बनाउन दिएपछि स्थानीयलाई आफू लखेटिनु पर्ने भन्दा सम्पदा मासिने पिरले सताएको छ।
15-16 शताब्दीको देखि यहाँ मल्लकालदेखि हामी बस्दै आएको त्यो पुस्ता भइसक्यो होइन। यहाँ गुठीहरू छ, 14 परिवारहरू बस्छ। अब त्यस्तै अब यो कल्चर जस्तै छ यो असन टोलको मुख्य यस्तो बजारमा अब यो भगवान् बुद्ध भएको असन होइन, यो त एउटा कल्चर ठाउँ भन्नु पर्यो एउटा। अब यसले मासु त दिनु हुँदैन, व्यापारिक कम्प्लेक्स बनाउनु त पाएन। यहाँ त जसो छ त्यस्तै बनाउने।
सवाल घरमा आश्रय लिइरहेका वा पसल चलाइरहेका अब कहाँ जान्छन् भन्ने होइन।
सवाल त यो घर मासेर व्यापारिक कम्प्लेक्स बनाउन आवश्यक छ कि छैन भन्ने हो। मल्लकालीन मार्केट स्क्वायरलाई पुरानै स्वरूपमा जीवित राख्नु राम्रो कि नयाँ संरचना ठड्याउनु? यो इतिहास र सम्पदा मास्ने नियोजित प्रयास त होइन? स्थानीयका बग्रेल्ती प्रश्न छन्।
करारमा हामीले यति वर्ष उति वर्ष भन्ने उल्लेख छैन, सिर्फ हरेक 5 वर्षमा बाल मात्रै वृद्धि गर्ने भन्ने कुरा उल्लेख छ। त्यस्तो कुरा सबै हुँदा हुँदै पनि गुठी संस्थानले एकतर्फी कसरी आफ्नै मात्रै ऊ गरेर चाहिँ यो निर्णय गर्यो होइन? त्यो गर्नुभन्दा अगाडि हामीले यस्तो गर्न लागेको छु भने हामीले पनि बोलाउनु पऱ्यो, त्यही भएर बोलाएको भने अब भनौँ न, राजेन्द्र त्यो बहुउद्देश्य सहकारी संस्थानसँग 25 वर्षको लिजमा दिए जम्मा 8,40,000 उसले वर्षको बुझाउँछ। अहिले लमसम हामीले 7,80,000 त अहिले हामी 14 परिवारले बुझाइरहेछौँ भनेदेखि गुठी संस्थाले पनि यहाँ खासै केही फाइदा देखेको छैन। त्यसले पनि प्रष्ट हुन्छ कि यो उनीहरूको आफ्नै जालझेलले काम गरेको जस्तो लाग्छ यो विषयमा।
यो घरको सांस्कृतिक महत्त्व पनि छ। जसरी यहाँ कित्ता छुट्याइएर पसल चलाइएको छ, त्यस्तै एउटा कित्ता अशोक वृक्ष बिहारको नाममा छ। बिहारमा अमिताभ बुद्धको मन्दिर छ, जुन 500 वर्ष पुरानो मानिन्छ। बिहारमा प्रत्येक वर्ष गोला पर्वमा विशेष पूजा हुन्छ। बिहारमै पञ्चदान आयोजना गरिन्छ। अमिताभ बुद्धको पुरानो मन्दिर हुनु र पञ्चदानको संस्कृति यहीँबाट चल्नुले यो केवल घर मात्र होइन, ऐतिहासिक धरोहर नै हो भन्ने स्पष्ट हुन्छ। तर कम्प्लेक्स मोहले ऐतिहासिकता मासिँदैछ। सांस्कृतिक पर्व नै रोकिने डर छ स्थानीयलाई।
यो घर चाहिँ उहिलेदेखि हाम्रो नेवारहरूको सम्पदा हो होइन। जस्तै यहाँ यो घरमध्ये यो भुइँतलामा यहाँ भगवान् बुद्ध हुनुहुन्छ। यहाँहरूको अलग्गै गुठी छ, पञ्चदान गुठी भन्ने हुन्छ। वर्षको एकचोटि यो भगवान्लाई पूजा पञ्चदानको दिनमा पूजा गरेर अनि भिक्षा दिने, हामी शाक्य बज्राचार्य तुलाधरको भिक्षा दिने हुन्छ, अनि भिक्षा लिन आउनुहुन्छ, उहाँलाई भिक्षा दिने होइन। अनि यो पञ्चदानको एक दिन अगाडि यो यसमा चाहिँ नि मन्दिरमा चाहिँ नि होम गरेर पूजा गरेर आगि गरेर पूजा गरिन्छ।
स्थानीयले रेका आधारमा सुने अनुसार पृथ्वी नारायण शाहले काठमाडौँ जितेपछि रणबहादुर शाहको पालामा यो घर शाह परिवारले कब्जा लियो र राजखलकमा दिवंगत भएका र बसन्तपुर दरबारमा मारिएकाको वायु शान्तिको पूजाका लागि त्यही घरबाट वायु हटाउने भनेर दरबारमा पूजा लैजाने प्रचलन सुरु गरियो। पूजा गराउन तालुकदार तोकिएसँगै घरमा बस्नेलाई भाडा तिर्न बाध्य पारियो, जुन क्रम अहिले पनि जारी छ र गुठी संस्थानले सम्झौता नै गरेर भाडा उठाइरहेको पनि छ। कुनै बेला शाह परिवारले कब्जा गरेको यो ऐतिहासिक घर अब व्यापारिक कम्पनीले कब्जा गर्दैछ र एक ऐतिहासिक सम्पदा मासिनेछ।
सामान्य घर त भत्कोस् या नयाँ बनोस्, हामीलाई के को चासो? हाम्रो चासो त ऐतिहासिक घर मासेर व्यापारिक कम्प्लेक्स बनाउन आवश्यक छ कि छैन? मल्लकालीन सम्पदालाई पुरानै स्वरूपमा जीवित राख्दा राम्रो हुन्छ कि भत्काएर नयाँ संरचना बनाउँदा भन्ने मात्रै हो। असनको त्यो घडीघर घर मात्रै होइन भन्ने दोहोर्याउँदै भन्छौँ, वर्षको जाबो 8,60,000 रुपैयाँ भाडाका लागि सम्पदा मासेर व्यापारिक भवन बनाउने केही कर्मचारी र व्यापारीको कुबुद्धिको शिकार सरकार नहोस्। प्रक्रिया जहाँ पुगेको भए पनि रोकियोस् र एउटा सम्पदा हाम्रा सन्तान दर सन्तानले निरन्तर हेर्न पाइरहन्। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, मासिन लागेको असनको घडी घरको चर्चा गरिरहेका छौँ। पछिल्लो समय त हामी कहाँ सार्वजनिक स्थल मासेर व्यापारिक कम्प्लेक्स बनाउने होड छ। सरकारी स्वामित्वका सार्वजनिक संस्थानहरू नै यसमा बढी उद्धत छन्। सरकारी संस्थानको सम्पत्ति सार्वजनिक हितमा प्रयोग हुनुपर्छ। त्यो सम्पत्ति उसलाई भोग चलन गर्न दिएकै सार्वजनिक हित सुनिश्चित होस् भनेर हो। तर हामी कहाँ भने निजी कम्पनीलाई भाडामा दिने प्रवृत्ति बढ्दो छ। भाडा लगाउँदा कौडीको मूल्यमा दिएर निजी कम्पनी पोस्ने प्रवृत्ति छ। असनको घडी घरको हकमा पनि त्यस्तै भएको छ।
यो ऐतिहासिक घर भत्काएर व्यापारिक कम्प्लेक्स बनाउने योजना अहिले पहिलो पटक बनेको होइन। 2062 सालमा पनि जग्गा भाडामा दिन खोजिएपछि एकजना तालुकदारले बहालवालालाई पत्तै नदिई नगरपालिकाबाट नक्सा पास गराए। बहालवालाहरूले मुद्दा हाले, जिल्ला अदालतले जितायो, पुनरावेदन र उच्च अदालतले हरायो। कानुनी लडाईँमा हारे पनि बहालवालाले विरोध राख्दा स्थानीयले पनि साथ दिए र त्यसबेलै घर भत्काउने प्रपञ्च सफल भएन र गुठी संस्थानले पछिल्लो पटक 2070 सालमा घर बहाल सम्बन्धी सम्झौता गर्यो। 2072 सालमा भूकम्प भएपछि घर भत्काउने योजना अगाडि बढाउन गुठी संस्थानलाई सजिलो भयो। भूकम्पले क्षतिग्रस्त भन्दै उसले घर भत्काएर व्यापारिक भवन बनाउने भन्दै संस्थानले बहालवालासँगको करार अवधि बाँकी रहँदा 2074 सालमा वज्रयोगिनी सामान्य बहुउद्देशीय प्राइभेट लिमिटेडसँग करार सम्झौता गर्यो। गुठी संस्थानका प्रशासक नारायण चौधरी, वज्रयोगिनीका निर्देशक राजेन्द्र बहादुर गोर्खाली र वायु देवता गुठीका लील विक्रम शाहले हस्ताक्षर गरेको सम्झौता अनुसार वज्रयोगिनीले 2 वर्षभित्र भवन निर्माण सक्नेछ र 25 वर्षसम्म चलाउन पाउनेछ। त्यसबापत वर्षमा 8,60,000 रुपैयाँ भाडा गुठी संस्थानलाई दिनुपर्नेछ। व्यापारिक भवन बनाउन खोज्ने राजेन्द्र बहादुर गोर्खाली तिनै हुन् जो गुण्डा नाइके राजु गोर्खालीका रूपमा कुख्यात छन्। ऐतिहासिक सम्पदा मासेर किन व्यापारिक कम्प्लेक्स बनाउनु पर्यो भन्दा गुठी संस्थानसँग चित्त बुझ्दो जवाफ छैन।
त्यो ठुलो चाहिँ मल चाहिँ अहिलेका जुन सपिङ कम्प्लेक्स मल भनेको छ नि, त्यस्तो किसिमले बनाउन खोजेको पनि होइन, त्यो बन्ने पनि होइन। त्यहाँ चाहिँ अहिले भनेको अहिले भएकै एरियामा जति एरिया ओगटेको छ त्यही एरियामा बनाउने हो। बनाउँदाखेरि चाहिँ अब त्यो डिजाइनहरूमा जुन चाहिँ नक्सा पास गर्ने निकायहरूले नक्सा चाहिँ स्वीकृत गर्नुभएको छ त्यो डिजाइनहरूमा चाहिँ बन्ने हो। त्यसमा त्यत्रो ठुलो कम्प्लेक्सहरू व्यापारिक त्यो ठुलो कम्प्लेक्स बन्ने पनि होइन।
ऐतिहासिक व्यापारिक केन्द्र मात्र होइन, अमिताभ बुद्धको पुरानो मन्दिर हुनु र पञ्चदानको संस्कृति यहीँबाट सुरु हुनुले यो केवल घर मात्र होइन, ऐतिहासिक धरोहर पनि हो, जसको जगेर्ना गर्नुपर्नेमा पुरातत्व विभाग पनि सहमत छ।
तपाईँको विक्रम सम्वत 1738 को गुठीको कुनै एउटा गुठीसँग सम्बन्धित दस्तावेजमा, डकुमेन्टमा पनि त्यो उल्लेख भएको अवस्था भएको हुनाले त्यसको हिस्ट्री ब्याक गयो। 1738 भन्दा ब्याक जानु भन्नुको तात्पर्य 16th सेन्चुरीमै बनिसकेको अवस्था रह्यो। अनि यसै क्रममा हाम्रो प्राचीन स्मारक संरक्षण ऐनको दफा 3 गले यो गुठी अन्तर्गत रहेको निजी स्वामित्वका त्यस्ता स्मारकहरूको संरक्षण सम्वर्धन गुठी संस्थानले गर्नेछ, तर त्यसको संरक्षण गर्न अगावै विभागको चाहिँ निर्देशन, विभागको चाहिँ एप्रुभल होइन लिएर गर्नुपर्नेछ, वा उनीहरूले नगरेमा विभागले पनि स्वयं त्यसको संरक्षण सम्वर्धन गर्न सक्नेछ।
विभाग मात्र होइन, बहालवाला, स्थानीय र सम्पदा संरक्षक अभियन्ता भूकम्पले क्षति पुर्याएको भए प्रबलीकरण, रेट्रोफिटिङ गरेर भए पनि यो घर बचाउनु पर्ने पक्षमा छन्। तर सम्पदा संरक्षणको दायित्व लिएको काठमाडौँ महानगरपालिकाको निर्णय र व्यवहार भने मास्न उद्धत भएझैँ देखिन्छ। स्थानीयको चर्को विरोध हुँदाहुँदै उसले व्यापारिक कम्प्लेक्स निर्माणको स्वीकृति दिइसकेको छ। ऐतिहासिक सम्पदा मास्न काठमाडौँ महानगरपालिका पनि उस्तै उद्धत छ भन्ने अर्को उदाहरण हो यो प्रकरण पनि। पछिल्लो करारनामा अनुसार 2075 फागुनमा बहाल पुनरावलोकन गर्नुपर्ने थियो। पुनरावलोकन गर्ने समय नहुँदै गत वर्ष असारमा गुठी संस्थानले 35 दिनभित्र घर छाड्न पत्राचार गर्यो। भोगचलन गर्ने अवधि नतोकी करारनामा भएको भन्दै 35 दिनको सूचना बहालवालाले अटेर मात्रै गरेनन्, बरु पुरातात्विक महत्त्वको घर विनाश गर्न लागियो भनेर दबाब समूह नै बनाए। वैशाख 11 गते 3 दिनभित्रमा घर खाली गर्नु भन्दै गुठी संस्थान काठमाडौँले 25 नम्बर वडा कार्यालयलाई पत्राचार गरेको छ।
यस्तो यस्तो किसिमको सम्झौता भएको छ, तपाईँहरूलाई फेरि यो भवन बनिसकेपछि प्राथमिकता दिनुहुन्छ चाहिँ तपाईँहरूलाई दिने छ, दिनुपर्छ, तपाईँहरू बस्न पाउनुहुन्छ र अहिले चाहिँ बनाउनलाई खाली गरिदिनुहोस् भनेर पत्राचार गरिसकेपछि अब उहाँहरूले विभिन्न हिसाबमा चाहिँ कार्यालयमा आउने, अब हामी आफै पत्र बुझ्छौँ कार्यालयमा आएर भन्ने किसिमको कुरा गर्नुभयो भनेर विभिन्न कुरोले केही समय लिङ्गरिङ पनि भयो चाहिँ। अनि त्यसपछि नभएपछि हामीले वडा कार्यालय मार्फत पनि चाहिँ पत्रहरू चाहिँ बुझाउने प्रयास गऱ्यौँ।
तर बहालवाला बास र व्यापार भन्दा ऐतिहासिकता मासिने भन्दै कुनै पनि हालतमा नछोड्ने बरु सङ्घर्ष गर्ने अडानमा छन्।
गुठी संस्थानले बहालवालासँग गरेको सम्झौतामा घर वा पसलको समग्र जीर्णोद्धार र पुनर्निर्माण गर्नु परे दुवै पक्षको सहमतिमा गरिने उल्लेख छ। बहालवाला आवश्यक भए आफ्नै खर्चमा घरको जीर्णोद्धार पनि गर्छौं, सहमति अनुसार बहाल पनि तिर्छौं भनिरहेका छन्। तर गुठी संस्थानले बहालवालालाई भूल भुलैयामा राखेर निजी कम्पनीलाई सुम्पिनै सक्यो। केही समयपछि बहालवाला लखेटिएलान्, उनीहरू लखेटिएलान्, तिनको बास उठ्ला, व्यापार चौपट होला भन्ने चिन्ता हाम्रो हुँदै होइन। चिन्ता त केही पैसाका लागि इतिहास र सम्पदाप्रति कतिसम्म गद्दारी गरिँदो रहेछ भन्ने हो। व्यापार त उपयुक्त जुनसुकै ठाउँमा पनि गर्न सकिन्छ। व्यापारकै लागि सम्पदा मास्नु चाहिँ अपराध नै हो। कानुनले दोषी ठहर्याओस् या नठहर्याओस्, माफियाले नियन्त्रण गरेको संयन्त्र विरुद्ध र घडीघरको पक्षमा तपाईँ हाम्रो खबरदारी निर्णायक हुनेछ। अहिले नै बोल्न थालौँ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।